हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सान हो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए, रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणका पछिल्ला गतिविधि र केही विपद सम्बन्धी विषयहरू लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबाट भएका क्षतिको आकलन गर्न र त्यसको प्राविधिक मूल्याङ्कन गर्नको लागि प्राधिकरणको सहसचिवको नेतृत्वमा एउटा समिति निर्माण भएको छ। उक्त समितिले यो आन्दोलनको समयमा भएका क्षतिको पूर्व आकलन र त्यस पछाडि पुनर्निर्माणको सम्बन्धमा विशेष प्रतिवेदन तयार गर्नेछ। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। गत भदौ 23 र 24 गतेको जेनजेट आन्दोलनले उत्पन्न विषम परिस्थितिको कारण सार्वजनिक तथा निजी भौतिक संरचनामा पुगेको क्षतिको आकलन तथा लेखाजोखा गर्ने सम्बन्धमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा बैठक सम्पन्न भएको छ। बैठकले क्षति आकलनको लागि मानक ढाँचा स्ट्यान्डर्ड फर्म्याट तयार गर्न, क्षतिको विवरण सङ्कलनको लागि उपयुक्त र द्रुत माध्यमको निर्क्योल गर्न प्राधिकरणको प्राविधिक सहसचिव अमृत श्रेष्ठको संयोजकतामा एक प्राविधिक समिति समेत गठन गरेको छ। बैठकले क्षति भएका सरकारी र निजी भवनमा प्रवेश गर्दा वा पुनः प्रयोग गर्दा थप मानवीय क्षति हुन सक्ने भएकाले प्राविधिक परीक्षण गराई सुरक्षित भएको सुनिश्चित भएर मात्र प्रयोगमा ल्याउन सरोकारवाला सबैमा अनुरोध समेत गरेको छ। गत भदौ 31 गतेको सचिव बैठकले क्षतिग्रस्त संरचनाको विपदपछिको आवश्यकता मूल्याङ्कन कार्य राष्ट्रिय योजना आयोगले अर्थ मन्त्रालय र राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा अघि बढाउने निर्णय गरेको थियो। जेनजी समूहको आन्दोलनको कारण देशले ठूलो भौतिक क्षति बेहोरेको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भवनदेखि सार्वजनिक र व्यक्तिगत घर, व्यापारिक केन्द्र, सञ्चार माध्यमका भवन लगायत संरचनाहरूमा आगलागी तथा तोडफोड भएको छ। ती भवनमा रहेका महत्त्वपूर्ण कागजात र अभिलेख समेत नष्ट भएका छन्।
सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित अन्य मन्त्रालयका भवन, सर्वोच्च अदालत र संघीय संसद भवन आगलागीबाट पूर्ण रूपमा जलेर नष्ट भएका छन्। महान्यायाधिवक्ताको कार्यालय, सडक विभाग, विशेष अदालत, अख्तियार जस्ता महत्त्वपूर्ण कार्यालयहरू जलाइएका छन्। त्यस्तै गरी विभिन्न राजनीतिक दलका पार्टी कार्यालय तोडफोड र आगजनी भएका छन्। देशका मुख्य सहरहरूका महत्त्वपूर्ण सरकारी र निजी भौतिक संरचनामा क्षति पुगेको छ। विभिन्न प्रदेश, राजधानी तथा जिल्लाहरूमा सरकारी तथा निजी संरचनामा तोडफोड र आगजनी भएको छ भने कतिपय पालिकाका प्रशासनिक भवन, प्रहरी कार्यालय र बीटहरू समेत जलाइएका छन्। जिल्लामा रहेका विभिन्न राजनीतिक दल तथा नेताका घरमा आगजनी र तोडफोड भएका छन्। नवगठित समितिले देशभर भएका क्षतिको मूल्याङ्कन गरी पुनर्निर्माणका लागि ठोस प्रस्ताव समेत पेश गर्ने जनाइएको छ। दर्शकवृन्द, दशैं लागेसँगै देशभरका ठूला राजमार्गहरूमा यति बेला सवारी चाप बढेको छ र कतिपय ठाउँमा पहिरोका घटनाहरू पनि लगातार रूपमा भइरहेका छन्। यसका लागि सडक विभाग र विभिन्न सरकारवाला निकायको तर्फबाट विभिन्न खालका प्रयासहरू पनि भएका छन्। केही आपतकालीन नम्बरहरू पनि सार्वजनिक भएका छन्। यसै सम्बन्धमा तयार पारिएको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। दशैंलाई लक्षित गरेर सडक विभागले देशका मुख्य राजमार्ग र यातायात चाप बढी हुने सडक खण्डहरूमा मर्मत सम्भार कार्य गरेको छ। विशेष गरी पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, मध्य पहाडी लोकमार्ग तथा अरू मुख्य सहरी सडक खण्डहरूमा खाल्डाखुल्डी पुर्ने, सडक स्तरोन्नति गर्ने र पहिरो प्रभावित स्थानमा अस्थायी संरचना बनाउने जस्ता कामहरू गरिएको विभागले जनाएको छ। साथै पुल र कटान हुने संवेदनशील स्थानहरूमा सुरक्षा व्यवस्था मिलाइएको र यात्रा सहज बनाउन वैकल्पिक मार्ग समेत तयारी अवस्थामा राखिएको बताइएको छ।
हाम्रो सडक विभाग अन्तर्गत जम्मा 15,000, करिब 15,000 किलोमिटर चाहिँ राष्ट्रिय राजमार्ग छ। यसमा हामीले दसैँ लक्षित मात्र भन्दा पनि हाम्रो यो रुटिन काम नै हो। यसमा हामीले चाहिँ रोडको कन्डिसन के छ हामीले चाहिँ त्यो सर्वे गरेका हुन्छौँ। यो पुरै राजमार्गको जुन चाहिँ निर्माणाधीन भएका राजमार्ग बाहेक ब्ल्याकटप सबैको हामीले चाहिँ यो कन्डिसन सर्वे गरेका हुन्छौँ र त्यो अनुसार त्यो सडकको अवस्था के छ त्यसमा ट्राफिक काउन्ट पनि गरेका हुन्छौँ। त्यसको आइआरआई एसडिआई भन्ने हुन्छ, त्यो सहित गरेर यो रोडलाई चाहिँ अब कस्तो खालको रिपेयर मेन्टेनेन्स चाहिन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ आइडेन्टिफाई गरेका हुन्छौँ। त्यही अनुसार चाहिँ हामीले यो कुन स्टेजदेखि कुन स्टेजसम्मको रोडलाई कस्तो खालको मेन्टेनेन्स चाहिन्छ भन्ने खालको आइडेन्टिफाई गरिसकेपछि सोही अनुसार बजेट माग गरेका हुन्छौँ र त्यो अनुसार चाहिँ हाम्रो एनुअल रोड मेन्टेनेन्स प्लान बनेको हुन्छ र त्यसको कार्यान्वयन हामीले गर्छौँ। यही सन्दर्भमा जस्तो यही आर्थिक वर्षको लागि हेर्ने हो भने हामीले चाहिँ असारको अन्तिममा नै यो विभिन्न खालका यो रिकरेन्ट मेन्टेनेन्स जस्तो पटोललाई प्याचवर्क्स गर्नका लागि चाहिँ हामीले टेन्डरहरू आह्वान गरिसकेका हो र सबै डिभिजनहरूले टेन्डर आह्वान गरेर यो चाहिँ अहिले धेरैमा सम्झौता भइसकेको छ र सम्झौता भएर पनि निर्माण कार्य सुरु भइसकेको अवस्था हो। यो आर्थिक वर्षमा के छ भने पानी परेको कारणले चाहिँ हामीलाई चाहिँ अलिकति जुन स्पिडमा यो काम हुनुपर्थ्यो यो पानीले अलिअलि डिस्टर्ब गरिराखेको छ। यस्तो छ भने अर्को चाहिँ हाम्रो चाहिँ रुटिन मेन्टेनेन्स हुन्छ। थ्रु आउट the year हामीले चाहिँ लेन्थ वर्करहरू हुन्छन् हाम्रो, त्यसलाई चाहिँ जस्तो पहाडी क्षेत्रमा चाहिँ 3 किलोमिटर एकजनाले हेर्छ भने तराईतिर 5 किलोमिटर हेर्छ, त्यसलाई हेर्ने सुपरभाइजरहरू पनि हुन्छन्। त्यो सुपरभाइजर अथवा लेन्थ वर्करले के कस्तो काम इफेक्टिभली गरेको छ कि छैन भन्ने कुरो चाहिँ डिभिजन कार्यालयमा सब इन्जिनियर, इन्जिनियरदेखि लिएर कार्यालय प्रमुखले पनि त्यो अनुगमन गरिराखेका हुन्छ। यो किसिमले चाहिँ हामीले चाहिँ मेन्टेनेन्सको काम गरिराखेका हुन्छौँ। यो आर्थिक वर्षमा त्यही पानीको कारणले चाहिँ अलिकति हामीले चाहिँ भनेको टार्गेट अनुसार चाहिँ भइराखेको छैन, तर हामी त्यो स्पिडमै मेन्टेनेन्सको काम चाहिँ भइराखेको छ।
पहिरो, सडक धसिने र खाल्डाखुल्डी जस्ता समस्याको तत्काल समाधानका लागि विभागले आवश्यक मेसिनरी, एक्सकाभेटर, लोडर, डोजर तयारी अवस्थामा राखेको छ भने संवेदनशील स्थानमा प्राविधिक टोली परिचालन गरिएको छ। आकस्मिक अवरोध हटाउन विभिन्न डिभिजन सडक कार्यालयहरूलाई 24 घण्टा स्ट्यान्डबाई अवस्थामा राखिएको छ। सडक बिग्रन सक्ने सम्भावित स्थानहरूमा माटो थुपार्ने, अस्थायी पर्खा लगाउने, ढल निकास सफा गर्ने र खाल्टाखुल्डी तुरुन्त पुर्ने जस्ता कामहरूमा निरन्तर भइरहेको विभागले जनाएको छ। साथै स्थानीय सरकार, ट्राफिक प्रहरी र सम्बन्धित निकायसँग समन्वय गरी वैकल्पिक मार्गको तयारी पनि गरिएको छ, जसले गर्दा यात्रुहरूलाई दशैंमा सहज र सुरक्षित यात्रा गर्न सहज हुने अपेक्षा गरिएको छ।
खाल्डाखुल्डी धेरै हुने प्लस अब पहिरो जाने, अहिले हामीले हेर्दाखेरि निर्माणाधीन सडकहरू जुन छ त्यसमा चाहिँ अलिकति बढी पाएका छौँ। निर्माण हुँदै गर्दा केही खाल्डाहरू पर्ने स्वाभाविकै हो र जुन अब वाइडेन गर्दाखेरि जुन जुन स्लोपमा त्यो ल्यान्ड चाहिँ बसेको हुन्छ त्यो डिस्टर्ब हुँदाखेरि र कति पानीको कारणले गर्दाखेरि र कतिपय ठाउँमा चाहिँ भनौँ न पहाडी क्षेत्रमा जस्तो जाजरकोटतिर हेर्ने हो भने अघिल्लो अर्थक्वेक जाँदाखेरि विभिन्न चिरा परेको थियो र ती चिराबाट पानी छिरेर त्यो पानीले गर्दाखेरि पनि कतिपय ठाउँमा धेरै ठाउँमा ल्यान्डस्लाइड चाहिँ एक्टिभ भएको देखिन्छ। र कतिपय त्योभन्दा पनि पहिलेदेखि अलिकति क्रोनिक खालका ल्यान्डस्लाइडहरू पनि छन्। ती क्रोनिक खालका ल्यान्डस्लाइडहरू कतिपय ठाउँमा हामीले चाहिँ त्यसको अध्ययन गरेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको सल्युसन गर्न सकिन्छ भन्ने किसिमले चाहिँ कतिपय ठेक्का गरेर हामीले चाहिँ निर्माणको काम पनि सुरु गरिसकेका छौँ। जस्तो प्युठानमा, गर्जेनीमा, जस्तो कैलालीमा बुढीतोला, यस्ता विभिन्न ठाउँहरूमा हामीले चाहिँ यसलाई चाहिँ कसरी ट्रिटमेन्ट गर्ने भनेर त्यो अगाडि बढाइसकेका छौँ र त्यसको रिजल्ट पनि राम्रो देखिँदै आएको छ। भने अन्य ठाउँहरूमा पनि अब मेजर ल्यान्डस्लाइडहरू जहाँ चाहिँ तिनीहरूले चाहिँ घन्टौँ अवरुद्ध गर्छ त्यस्तो ठाउँमा हामी अध्ययन गरेर अब त्यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने अवस्थामा छौँ। ट्रिटमेन्टका लागि हामी अगाडि बढाउँछौँ र अब ल्यान्डस्लाइड अब विभिन्न ठाउँमा जहाँसुकै पनि आउन सकिन्छ, त्यो ठ्याक्कै यही स्पोटमा मात्र आउँछ भन्ने पनि छैन। हामीले टोटलमा हेर्ने हो भने यो राष्ट्रिय राजमार्ग अन्तर्गत 249वटा एक्टिभ ल्यान्डस्लाइडका स्पोटहरू पहिचान गरेका छौँ। 249वटा स्थानमा चाहिँ ल्यान्डस्लाइड जान सक्छ, त्यसले चाहिँ सडक अवरुद्ध गर्न सक्छ भन्ने छ। र त्यही अनुसार चाहिँ यो विभिन्न सडकहरूमा 277वटा हेभी इक्विपमेन्टहरू हामीले विभिन्न स्पोटहरूमा डिप्लोय गरेका छौँ ताकि अब ल्यान्डस्लाइड आयो भने हामीले चाहिँ चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ क्लियर गर्न सकियोस् भनेर हामीले चाहिँ त्यसरी चाहिँ इक्विपमेन्ट पनि डिप्लोय गरेका छौँ।
आकस्मिक अवस्थालाई व्यवस्थापन गर्न सडक विभागले आवश्यक आपतकालीन टिम र मेसिनरी तयारसँगै यात्रीहरूलाई तत्काल जानकारी र सहयोगका लागि हेल्पलाइन नम्बर 9851416893 सञ्चालनमा ल्याएको छ, जसमा सडक अवरुद्ध, दुर्घटना वा अन्य समस्या देखिए तुरुन्त सम्पर्क गर्न सकिन्छ। यसरी पूर्व तयारी र हेल्पलाइन संयोजनले दशैंमा यात्रुहरूको सुरक्षित, सहज र व्यवस्थित यात्रा सुनिश्चित गर्ने लक्ष्य राखिएको छ।
एउटा कल सेन्टर स्थापना गरेका छौँ जुन सडक विभाग अन्तर्गत हुन्छ। त्यो सडक विभाग अन्तर्गत केही ह्युमन रिसोर्स चाहिँ त्यो कल सेन्टरलाई चाहिँ कल सेन्टरमा हुनुहुन्छ। उहाँहरूले चाहिँ कुनै रोड युजरले जुन यात्रा गर्दै गर्दा मानव काहीँ ल्यान्डस्लाइड आयो, रोड अवरुद्ध भयो अथवा त्यो मात्र होइन खाल्डाखुल्डी भयो, एकदमै हिलाम्य भएर फस्यो, यस्ता खालका काममा तत्काल रेस्पोन्स गर्नलाई त्यस्तो एउटा कल सेन्टर जहाँ चाहिँ टोल फ्री नम्बर पनि छ, त्यो नम्बरमा युजरले फोन गर्दाखेरि उहाँले चाहिँ त्यो सडक चाहिँ कुन डिभिजनको कार्यक्षेत्रमा हो, त्यसमा त्यो अन्तर्गत त्यो स्पोट चाहिँ त्यो सडकको पनि कुन स्टेजमा छ र त्यहाँ त्यो स्टेज हेर्नका लागि कुन चाहिँ हेभी इक्विपमेन्ट छ अथवा कुन अपरेटर छ उहाँहरूको नम्बर हुन्छ उहाँहरूलाई। अनि यो कल सेन्टरबाट तुरुन्तै त्यो अपरेटरलाई, त्यो फोकल पर्सनलाई फोन जान्छ। फोन गरेर इमिडिएटली हामीले चाहिँ के त्यहाँ चाहिँ रेस्पोन्स गर्न सकिन्छ त्यो रेस्पोन्स गरेर यातायातलाई सहज र सुरक्षित गर्ने किसिमले चाहिँ हामीले कल सेन्टरको पनि स्थापना गरेका छौँ। कल सेन्टरको नम्बर चाहिँ अब सर्वसाधारण सबैलाई जानकारीको लागि पनि 9851416893 छ। यो डिस्प्ले पनि गरिदिनु होला। र यसमा चाहिँ म सम्पूर्ण रोड युजरहरूलाई आफूले जस्तो मनसुनको पिरियडमा पानी पर्ने बेलामा अब यात्रा गर्दाखेरि आफू जाने सडक कुन हो र त्यो सडकको अवस्था के छ भनेर यो कल सेन्टरमा यदि कल गर्नुभयो भने उहाँहरूले त्यसको इन्फर्मेसन पाउनुहुन्छ र आफ्नो यात्रालाई चाहिँ सहज बनाउन सकिन्छ। सडकको अवस्थालाई त हामी अब अल the time हामीले चाहिँ सडकको अवस्था कस्तो छ त्यसलाई चाहिँ सुधार कसरी चाँडोभन्दा चाँडो गर्न सकिन्छ भन्ने किसिमले लागिराखेका हुन्छौँ। काहीँ खाल्डो पर्यो अथवा काहीँ अब भनौँ न एकदमै गाडी फस्ने खालको अवस्था भयो, तुरुन्तै त्यहाँ हामीले चाहिँ गएर मेटेरियल के इन्टरभेन्सन गर्न सकिन्छ त्यो खबर आउने बित्तिकै हामी तुरुन्तै लाग्छौँ। पटहोल काहीँ छ त्यो भने त्यसलाई प्याचिङ गर्नतिर पनि लाग्छौँ। त्यो भएको हुनाले जस्तो यो ट्राफिक म्यानेजमेन्टको कुरो चाहिँ यातायातदेखि लिएर ट्राफिक पुलिससँग भयो, सडकको अवस्थाको कारणले काहीँ सडकको अवस्थाले चाहिँ सेफ्टीमा चाहिँ हामी कम्प्रोमाइज नहुने किसिमले चाहिँ हामीले चाहिँ जहिले पनि स्ट्यान्ड बाई भएर हामीले चाहिँ आफ्नो अन्तर्गतको निकायहरूलाई चाहिँ मोबिलाइज गरेर राखेका हुन्छौँ।
सडक विभाग र ट्राफिक प्रहरी बीचको समन्वय प्रभावकारी बनाउने प्रयास पनि गरिरहेको छ। दुवै निकायले स्थानीय प्रशासन, वैकल्पिक मार्ग व्यवस्थापन र हेल्पलाइन प्रणालीको व्यवस्था गरी दैनिक रिपोर्टिङको माध्यमबाट समस्या पहिचान र समाधान सुनिश्चित गरिरहेका छन्।
जस्तो ट्राफिक अहिले दसैँको बेलामा त अझ बढी नै छ, धेरै जाम हुन्छ होइन। यो भने चाहिँ ट्राफिक पुलिस, स्थानीय तह, सडक विभागको सामूहिक रूपमा नै यस्ता कामहरू चाहिँ हामीले चाहिँ सहज रूपमा चाहिँ गर्न सक्छौँ। यसका लागि सम्बन्धित त्यहाँको स्थानीय रूपमा भएको ट्राफिक पुलिसलाई अथवा प्रहरीलाई, वडा प्रहरी कार्यालय होला, इलाका होला, उहाँहरूलाई खबर हुन्छ। स्थानीय तहले समन्वय गर्नुपर्ने ठाउँमा चाहिँ स्थानीय तहसँग पनि हुन्छ। अब मेजर रूपमा चाहिँ ट्राफिक पुलिसले शान्ति सुरक्षा प्लस त्यो जुन ट्राफिक म्यानेजमेन्टको काम हो, भेहिकललाई म्यानेजमेन्ट गर्ने, त्यसमा उहाँहरूको सहयोग हुन्छ। हाम्रो यान्त्रिक कार्यालय, यान्त्रिक डिभिजन, सडक डिभिजनबाट ह्युमन रिसोर्स पनि हुन्छ, अपरेटरहरू, इक्विपमेन्टहरू त्यो खटाएर हामीले चाहिँ तत्काल त्यसलाई खोल्ने काममा हाम्रो तर्फबाट हुन्छ। अरू थप सहजीकरणका लागि स्थानीय तहदेखि लिएर हामीले चाहिँ यो कोअर्डिनेसन गर्ने नै गरेका हुन्छौँ। र योभन्दा पहिला कस्तो छ भने सबै जस्तो रोड युजरलाई काहीँ ब्लक भयो, यता त्यो खालको काहीँ पहिरो गयो भने चाहिँ इन्फर्मेसनहरू धेरै पुलिस मार्फत पनि आउने अथवा स्थानीय तह मार्फत पनि आउने हुन्छ। अब चाहिँ हामीले यो कल सेन्टरहरू पनि खोल्यौँ, अब यो मार्फत पनि छिटो हुने खालको अवस्था पनि यो मार्फत पनि आउला। त्यो हिसाबले चाहिँ हामीले समन्वय गरेर नै गरिराखेका हुन्छौँ।
लामो दूरीका यात्रुहरूको सहज आवागमन सुनिश्चित गर्न विभागले वैकल्पिक सडक मार्गको व्यवस्थापन गरेको छ। दशैंमा मुख्य राजमार्ग र संवेदनशील सडक खण्डहरूमा यातायातको चाप बढ्ने भएकाले सम्भावित अवरोधमा यात्रुहरूलाई वैकल्पिक मार्ग मार्फत यात्रा गर्न सकिने व्यवस्था मिलाएको हो।
मुगलिङमा हिजो खुलेको थियो, फेरि अझ ठुलो पहिरो गएर त्यो ब्लक भएको छ, त्यसलाई चाहिँ क्लियर गर्दैछौँ, केही टाइम लाग्ला त्यसलाई। अब त्यहाँ वेट गरेर राख्नुभन्दा अब कहाँ जाने, डेस्टिनेसन कहाँ हो त्यो अनुसार चाहिँ जस्तो अब त्रिभुवन राजपथ पनि युज गर्न सकिएला, मुगलिङबाट पोखरा हुँदै बुटोल भएर लामो उता पश्चिमतिर हो भने त्यो पनि युज गर्न सकिएला र अरू प्रदेशले बनाएका, स्थानीय तहले बनाएका अरू सडकहरू पनि आफ्नो डेस्टिनेसन अनुसार चाहिँ युज गर्न सकिन्छ। जस्तो यहाँबाट कान्ति राजपथ पनि युज गर्न सकिने खालको हुन्छ, कुलेखानी भएर जाने बाटो पनि प्रयोग गर्न सकिन्छ। यो चाहिँ यो रोड युजरले चाहिँ म कहाँ जाँदैछु, जानुभन्दा अगाडि चाहिँ यो सडकको अवस्था के छ भनेर जुन कल सेन्टर छ नि अहिले हामीले स्थापना गरेको, त्यहाँ इन्फर्म गरेर त्यो सडकको अवस्थाको बारेमा जानकारी लिएर अनि म कुन रुटबाट जाँदा उपयुक्त हुन्छ भनेर आफ्नो रुट प्लान गर्दाखेरि चाहिँ त्यो सहज हुन्छ भन्ने लाग्छ।
सडक बिग्रिने, वर्षा र पहिरोले गर्दा हुने समस्या बारम्बार दोहोरिने भएकाले विभागले यसका दीर्घकालीन समाधानका लागि पनि विभिन्न योजनाहरू बनाएको छ। प्रमुख योजना अन्तर्गत संवेदनशील र जोखिमयुक्त सडक खण्डहरूमा दृढ संरचना निर्माण, ढल निकास प्रणालीको मजबुतीकरण, पहिरो रोक्ने पर्खाल र कटान नियन्त्रण संरचना स्थापना गरिने कार्यहरू समावेश रहेका छन्। साथै सडक निर्माणमा गुणस्तरीय सामग्रीको प्रयोग, नियमित मर्मत सम्भार तालिका, भू-सामाजिक अध्ययन र जोखिम मूल्याङ्कन गरिने व्यवस्था गरिएको छ। विभागले स्थानीय सरकार, आपतकालीन व्यवस्थापन निकाय र विशेषज्ञहरूसँग समन्वय गरी दीर्घकालीन रूपमा सडकको मजबुती र यात्रुको सुरक्षालाई प्राथमिकतामा राख्ने लक्ष्य राखेको छ।
यो सडक बनाउने हाम्रो जस्तो सडक विभाग एउटा भयो, प्रदेश अन्तर्गतका निकायहरू पनि हुन्छन् र स्थानीय तहबाट पनि हुन्छन्। मेजर अब राष्ट्रिय राजमार्गहरूदेखि लिएर यी कुराहरू चाहिँ सडक विभागले गर्छ। कतिपय ठाउँमा हामीले हेर्छौँ राष्ट्रिय राजमार्ग बनाएको छ, त्यसको माथितिरबाट अर्को स्थानीय सडकहरू पनि बनेका हुन्छन् र यसो गर्दाखेरि जुन त्यो रोडलाई एक्साभेसन गर्दाखेरि जुन खालले चाहिँ माटोको प्रपर तरिकाबाट व्यवस्थापन हुनुपर्ने हो त्यो नदेखिएको, बिस्तारै पानी पर्दै जाँदा त्यो जुन माटो छ त्यो बिस्तारै तलतिर थेग्दै जाने र अहिले हामीले चाहिँ यो पानी पर्ने जुन रेनफल प्याटर्न छ नि त्यो हेर्ने हो भने पनि अब सर्ट ड्युरेसनका लागि हाई इन्टेन्सिटीको पानी चाहिँ झ्याप्पै पर्ने देखिन्छ। त्यो तल आएर थुप्रिएको लेदोहरू चाहिँ अब हाई इन्टेन्सिटीको पानी पर्दाखेरि सर्टै त्यसले चाहिँ फ्ल्यास फ्लड ल्याउने खालको र त्यसले चाहिँ तल राष्ट्रिय राजमार्गमा पनि क्षति गर्ने गरेको त्यो पनि देख्छौँ। यो पनि एउटा कारण हो होइन। अनि त्यसपछि अब जे भए पनि अब कतिपय ठाउँमा चाहिँ अहिलेको पानीको कस्तो छ भने क्लाउड ब्रस्ट भइदिने, सट्टै आएर पुलहरू पनि बगाएर लगिदिने, त्यस्तो खालको डेब्रिजहरू माथिबाट ल्याइदिने। अहिले अझ जस्तो मनाङ मुस्ताङतिर पहिला पानी नै पर्दैन थियो, ड्राई हुन्थ्यो भनिन्थ्यो नि, अहिले हेर्ने हो भने अब त्यहाँ पनि पानी पर्न थालेको छ। त्यहाँ जस्तो हावाले पनि करिब करिब पहिरो जाने जस्तो खालको माटो छ भने त्यहाँ पनि अब पानीको कारणले गर्दाखेरि एकदमै डेब्रिज फ्लो गरेर जस्तो रोडमाथि पुल पनि बगाइदिने त्यस्ता खालका अवस्थाहरू आएका छन्। योलाई चाहिँ अहिलेको जुन क्लाइमेट चेन्जको कन्डिसन जुन छ त्यो अनुसार चाहिँ हामीले चाहिँ योलाई चाहिँ कपअप गर्नका लागि हाम्रा गाइडलाइनहरू त्यो पनि हामी चाहिँ इम्प्रुभ गर्ने लाइनमा नै छौँ।
त्यो अनुसार चाहिँ यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। गुणस्तर चाहिँ यो कन्टिन्युसली इम्प्रुभ गर्दै गर्नुपर्ने कुरा हो। यसमा चाहिँ अब कन्ट्र्याक्टरतर्फको पनि क्षमता अभिवृद्धि गर्नुपर्ने, अब यता इम्प्लोयर साइडको पनि त्यो पनि छ। र अहिले यही गुणस्तरलाई चाहिँ गुणस्तर एकदमै हाम्रो तोकिए बमोजिम हुनुपर्छ भन्ने किसिमले नै अब अहिले हामीले चाहिँ सडक विभाग अन्तर्गत चाहिँ विभिन्न जति पनि डिभिजन छन् र योजना कार्यालयहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ अहिले जुन मटेरियलको जुन क्वालिटी हुनुपर्छ नि त्यसलाई कन्फर्म गर्नलाई हामीले चाहिँ ल्याबोरेटरीहरू एकदमै स्थापना गर्ने किसिमले चाहिँ हामीले चाहिँ परिपत्र गरेर अहिले धेरै ठाउँमा चाहिँ यो मटेरियल टेस्टिङका लागि चाहिँ हाम्रो आफ्नै ल्याबहरू चाहिँ अहिले चाहिँ अगाडि बढिराखेका छन्। कतिपय सुरुवात भइसकेका छन् र हुन त हाम्रो सेन्ट्रल ल्याब यहाँ छँदैछ, त्यो त्यहाँबाट अब ट्रान्सपोर्ट गरेर यहाँ ल्याउनुभन्दा सम्बन्धित डिभिजनहरूमै अथवा आसपासको डिभिजनमा नै यस्ता खालका मेटेरियल टेस्टिङका कुराहरू गर्ने किसिमले चाहिँ हामीले चाहिँ ल्याबको स्थापना गरिराखेका छौँ। र सँगसँगै अब ह्युमन रिसोर्सलाई पनि के के हेर्नुपर्छ भन्ने खालले चाहिँ हाम्रो QRDC छ, त्यहाँबाट ट्रेनिङ बेला बेला भइराखेको छ। अनि डिभिजन प्रमुखहरूकोदेखि लिएर अब सङ्घीय लेभलमा हाम्रो चारवटा सङ्घीय सडक सुपरभिजन तथा अनुगमन कार्यालयहरू छन्, उहाँहरूले पनि विभिन्न टाइममा अनुगमन गरेर विभिन्न खालका क्वालिटी सम्बन्धीका कुराहरूमा पनि निर्देशन दिइराख्नु भएको हुन्छ। र यो विभिन्न अब गाइडलाइनहरू, यो स्पेसिफिकेसनहरू पनि हामीले चाहिँ बेला बेला अपडेट गर्दै अब चाहिँ यसरी गर्नुपर्छ है भनेर जानकारी दिने त्यस्तो खालले चाहिँ हामी अगाडि बढिराखेका छौँ।
सबैले सडक नियमको पालना गर्नु, गति सीमित राखेर यात्रा गर्नु, ट्राफिक सङ्केत र लेन अनुशासन पालना गर्नु नागरिकको कर्तव्य हुनेछ। लामो दूरीको यात्रा अघि गाडीको मर्मत, इन्धन र सुरक्षा उपकरण जाँच गर्नु यातायात व्यवसायी र चालकको मुख्य जिम्मेवारी हो। वर्षा, पहिरो वा जोखिमयुक्त ठाउँहरूमा यात्रा गर्दा सावधानी अपनाउन र अरू यात्रुसँग सहयोग र संयम राख्नु असल नागरिकको पहिचान पनि हो। तसर्थ लामो दूरीको यात्रा गर्दा सुरक्षित र व्यवस्थित यात्रा बनाउन आआफ्नो ठाउँबाट विशेष जोड दिनु अहिलेको आवश्यकता हो।
दसैँ आइसके पनि हामीले चाहिँ हेर्दाखेरि यो मनसुन सिजन जस्तै पानी परिराखेको छ, विभिन्न ठाउँमा बेसरी पानी परिदिने। अनि हाम्रा मेजर जस्तो इस्ट वेस्ट हाइवेमा पनि धेरै ठाउँमा निर्माणाधीन छ। त्यसै गरी यो काठमाडौँबाट चितवनतिर जाँदाखेरि पनि निर्माणाधीन छ। निर्माणाधीन सडकहरूमा विभिन्न ठाउँमा चाहिँ स्लोप पनि स्टेबलाइज नभएको हुन्छ, वाइडेन गर्दाखेरि विभिन्न ठाउँमा पहिरोको रिस्कहरू पनि हुन्छ र अब विभिन्न ठाउँमा खाल्डाहरू पनि हुन सक्ने भयो। पानी पर्दाखेरि अहिले त अब DSMले पनि फोरकास्ट गर्ने गरेको छ, पानी कहिले पर्छ यो खालका फोरकास्टहरू करिब रेडियो टेलिभिजनबाट पनि हामीले सुनिराखेका हुन्छौँ। त्यसलाई पनि मध्यनजर गर्ने र सडकको कन्डिसन के छ, यो अवस्था के छ भनेर जुन हामीले कल सेन्टर स्थापना गरेका छौँ त्यसबाट इन्फर्मेसन लिएर यो सडक चाहिँ यस्तो छ अब अथवा अब्स्ट्रक्सन हुने खालको छ, रिस्क छ छैन, मैले चाहिँ कुन बाटोबाट जाँदा उपयुक्त हुन्छ भन्ने किसिमले चाहिँ प्लान गरेर चाहिँ बरु केही ढिलो भए पनि सुरक्षित रूपमा चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्न उपयुक्त हुन्छ भन्दै म यो कल सेन्टरको जुन यो सुविधा हामीले स्टार्ट गरेका छौँ यसलाई चाहिँ उपयोग गर्नुहोला।
दर्शकवृन्द, नेपालमा हरेक वर्ष धेरै किसिमका विपदका घटनाहरू हुने गर्छन् र विशेष गरी चाडपर्वको समयमा हुन सक्ने विपदका घटनाहरूको बारेमा सरकारवाला निकायहरूसँग समन्वय गरेर हामीले यात्रा तय गर्नुपर्ने हुन्छ भने यसका लागि सरकारवाला निकायले पनि उत्तिकै समन्वय र सहकार्य गर्न जरुरी छ। हवस् दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।